त्यस्तै भइहाल्यो। जस्तो आज कार्की आयोगले रिपोर्ट बुझायो नि,
हजुर,
अब यो रिपोर्ट चाहिँ सार्वजनिकको प्रक्रिया अथवा सरकारले यसमा फर्दर प्रोसेस के हुन्छ?
पहिला त अब यो क्याबिनेटले जिम्मेवारी दिएको हो उहाँहरूलाई। अब क्याबिनेट प्रधानमन्त्री मार्फत अब यो नेपाल सरकारमा बुझाएको उहाँहरूले
हजुर।
यो रिपोर्ट क्याबिनेटसम्म पुग्नु पर्यो के अरे। अब क्याबिनेटले निर्णय लिएला नि के गर्ने भनेर।
ए, सार्वजनिक गर्ने र अरू निर्णयहरू क्याबिनेटबाट अनुमोदन भएपछि मात्रै हुने हो अब?
हजुर, क्याबिनेटले गर्ने कुरा हो, क्याबिनेटले डिसिजन गर्नु पर्यो के।
हजुर। अनि जस्तो त्यो आयोगले म्याद थपेर सिफारिस गरेर आफ्नो काम त सक्यो, अब सरकारको पाटोबाट पनि त्यसलाई अध्ययन गरेर थप केही गर्ने तयारी तपाईँहरूको हुन्छ कि हुँदैन?
होइन, त्यो केही नभनौँ होला हजुर। अहिले चाहिँ अब क्याबिनेटमा पुग्छ, क्याबिनेटमा पुगेपछि के गर्नु उचित हुन्छ।
हजुर हजुर।
अब फेरि नयाँ जनादेश प्राप्तहरूको पनि के कस्तो दृष्टिकोण रहन्छ होइन, उहाँहरू पनि अब हामीले अब कतिपय नीतिगत विषयमा निर्णय लिनु अगाडि अब अलिकन त्यसको स्वीकार्यता तत्कालीन र दीर्घकालीन रूपमा स्वीकार्यता सुनिश्चित गर्ने गरी गर्नुपर्छ।
हजुर।
त्यो भएर अहिले यो विषयमा केही बोल्न सकिने अवस्था भएन, क्याबिनेटबाट धारणा बन्ला।
ए हजुर हजुर हस्
हुन्छ,
ल सर, सार्वजनिक त हुन्छ कि हुँदैन भन्ने जनतामा चासो छैन, त्यसलाई कसरी सम्बोधन गर्ने?
होइन, त्यही क्याबिनेटमा लगेर अब त्यो त रिपोर्ट त अब कार्यान्वयन गर्नुकै लागि बनाएको हो। अब कार्यान्वयन भन्नाले के के बुझिन्छ भन्ने कुराहरू अब आफै बुझ्नु पर्यो।
जस्तो सरहरू जस्तो त्यहाँ हुनुभएको, यो विगतमा पनि यस्ता आयोगहरूको रिपोर्ट सार्वजनिक नभएर दण्डहीनता बढिराखेको र बाहिर हुँदा हजुरहरूले पनि कुरा उठाइराखे, अहिले त्यही जिम्मेवारीमा हुँदाखेरि दण्डहीनता बढ्न नदिनलाई।
होइन, रिपोर्ट त कार्यान्वयन हुने मात्र कुनै दुवै नै भएन नि, रिपोर्ट कार्यान्वयन हुन्छ।
हजुर। ए हस् हस् सर।
हस् हस्, धन्यवाद।
हस्।